नेपालको राजनीतिलाई हेर्ने हो भने यहाँ केही यस्ता नेताहरू पनि छन् जो सत्ताले भन्दा बढी आफ्नो सिद्धान्तले चिनिन्छन्। आज हामी तिनै एक नेताको बारेमा कुरा गर्दैछौँ जसको पहिचान शक्ति होइन, सिद्धान्त थियो।
सत्ता होइन, सिद्धान्तको राजनीति। यो सिर्फ एउटा भनाइ मात्र थिएन है, यो त मानमोहन अधिकारीको पुरै राजनीतिक जीवनलाई भनौँ न परिभाषित गर्ने एउटा दर्शनै थियो।
त्यसो भए यो विचारलाई साँच्चै आफ्नो जीवनमा उतार्ने नेता को थिए त? हो, यहाँ कुरा हुँदैछ मानमोहन अधिकारीको, जसको नाम नेपाली राजनीतिमा एक छुट्टै अध्याय बनेर रहेको छ। त्यसो भए कस्तो थियो त उहाँको त्यो सिद्धान्तको राजनीति? ल, अब अलिकति गहिराईमा गएर हेरौँ है त।
आखिर उहाँलाई केले यति फरक बनायो? उहाँलाई चिनिन्छ जनमुखी नीतिको सुरुवातकर्ताको रूपमा, खास गरी ज्येष्ठ नागरिक भत्ताको लागि। तर उहाँको परिचय यतिमै सकिँदैन। उहाँको जीवनशैली सादा जीवन, उच्च विचारको एउटा जीवन्त उदाहरण थियो। र सबैभन्दा ठूलो कुरा त उहाँ नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बनेर इतिहास रच्न सफल हुनुभयो।
तर उहाँ यो ठाउँसम्म कसरी पुग्नुभयो त? उहाँको यात्रा कस्तो थियो? उहाँको नेतृत्व रातारात बनेको होइन, यो त लामो सङ्घर्षको उपज थियो। उहाँको राजनीतिक यात्रा हेर्दा सानै उमेरदेखि राजनीतिक चेतना जागेको देखिन्छ, तर त्यसपछिको बाटो भने काँडै काँडाले भरिएको थियो। आफ्नो सिद्धान्तमा अडिग रहँदा उहाँले दशकौं जेलमा बिताउनु पर्यो। त्यही त्याग र सङ्घर्षले उहाँलाई पार्टीको नेतृत्वमा पुर्यायो र पछि 2046 सालको जनआन्दोलनमा उहाँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। मतलब यो कुनै छोटो बाटो थिएन, यो त त्याग र सिद्धान्तमा हिँडेको एउटा लामो यात्रा थियो।
र त्यही लामो सङ्घर्षको परिणाम थियो, नेपालले पायो आफ्नो पहिलो कम्युनिस्ट प्रधानमन्त्री।
2046 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि नेपालको राजनीतिले एउटा नयाँ मोड लिँदै थियो। हो, त्यही परिवर्तनको लहरमा मानमोहन अधिकारीले आफ्नो पार्टीलाई एउटा ऐतिहासिक जित दिलाउनु भयो। र परिणाम के भयो त? नेपालमा पहिलो पटक कम्युनिस्ट सरकार बन्यो, जसले देशको राजनीतिक कोर्स नै बदलिदियो। अब लागौं उहाँको प्रधानमन्त्रित्व कालतिर। उहाँको सरकार जम्मा 9 महिना मात्रै टिक्यो, तर ती 9 महिनामा यस्ता निर्णयहरू भए जसलाई आज पनि मानिसहरूले सम्झिन्छन्।
हो, कार्यकाल छोटो थियो तर कामहरू दूरगामी थिए। सबैभन्दा पहिले त त्यही बुढा भत्ताको कुरा आउँछ, जसले पहिलो पटक वृद्ध वृद्धाहरूलाई राज्यले हेर्छ भन्ने महसुस गरायो। त्यति मात्र होइन, आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रमले त विकासको मोडललाई नै गाउँतिर सोझाइदियो। यी सबै कामको केन्द्रमा थियो सामाजिक सुरक्षा र ग्रामीण विकास।
उहाँका यी सबै कामको पछाडि एउटा स्पष्ट दर्शन थियो, जनमुखी नीति। जनमुखी नीति भनेको के हो त? सिधा भाषामा भन्दा सरकारले गर्ने हरेक कामको फाइदा सिधै आम मानिसलाई पुग्नुपर्छ भन्ने हो। उहाँका हरेक निर्णय यही एउटा सोचबाट निर्देशित थिए। उहाँको सरकार 9 महिनामै ढल्यो, तर के उहाँका विचारहरू पनि ढले त? अह, बिल्कुलै ढलेनन्। बरु उहाँका विचारहरू आज पनि उत्तिकै सान्दर्भिक छन्।
र यही हो सबैभन्दा चाखलाग्दो कुरा। सरकार त ढल्यो, तर उहाँले सुरु गरेका विचारहरू झुकेनन्। जस्तो कि उहाँले सुरु गर्नुभएको बुढा भत्ता कार्यक्रम, त्यो यति लोकप्रिय भयो कि पछि आउने कुनै पनि सरकारले त्यसलाई हटाउने आँट गर्न सकेन, बरु बढाउँदै लैजान बाध्य भए। यसले के देखाउँछ भने उहाँका नीतिहरू कति दूरदर्शी र जनतासँग जोडिएका थिए।
अनि सबै कुराले हामीलाई आजको दिनमा एउटा गम्भीर प्रश्न सोच्न बाध्य बनाउँछ। अहिलेको राजनीतिमा मानमोहन अधिकारीको जस्तो सादगी र सिद्धान्तको खाँचो कतिको छ? यो प्रश्नको उत्तर सायद हामी सबैले खोज्नुपर्ने बेला भएको छ।